सबैजनालाई जय मसीह। आज हामी पेन्तिकोसमा पवित्र आत्माको आगमन र भीडलाई पत्रुसको उपदेशको बारेमा हेर्न गइरहेका छौं। परमेश्वरको जिउँदो र क्रियाशील वचनले हामीलाई के सिकाउँछ, आउनुहोस् हामी हेर्नेछौं। भिडियो हेरिसकेपछि अन्त्यमा यदि तपाईलाई यो घटना बाइबलमा कहाँ प्रस्तुत गरिएको छ भनेर थाहा छ भने कमेन्टमा लेख्न नभुल्नुहोला है त। पेन्तिकोसको दिन आयो। सबै विश्वासीहरू एउटै ठाउँमा प्रार्थना गर्दै बसेका थिए। अचानक स्वर्गबाट ठूलो हावाको आवाज जस्तो गर्जन भयो। त्यो आवाजले पूरा घर भरियो। त्यो समयमा आगोका जिब्रा जस्ता चम्किला प्रकाशहरू देखा परे र हरेकको टाउकोमा बस्यो। सबैजना पवित्र आत्माले भरिए अनि तिनीहरूले अन्य भाषामा बोल्न थाले, आफ्नै शक्ति होइन, पवित्र आत्माले दिएको सामर्थ्यद्वारा। त्यो समय यरूशलेममा संसारका विभिन्न देशहरूबाट आएका यहुदीहरू थिए। जब ती आवाज सुने, ठूलो भीड जम्मा भयो। उनीहरू अचम्ममा परे, किनकि हरेकले आफ्नो मातृभाषामा येशूका चेलाहरू बोलिरहेको सुने। भीडभित्र कतिले भने, यी त गालिलीहरू होइनन् र कसरी हाम्रो भाषामा बोलिरहेका छन्? पार्थी, मादी, एलामी, मेसोपोटामिया, यहुदिया, कापाडोकिया, पोन्टस, एसिया, फ्रिगिया, पाम्फिलिया, मिश्र, लिबिया, रोम, क्रेट, अरबी सबै देशका मानिसहरूले आफ्नै भाषामा परमेश्वरको महान काम सुनिरहेका थिए। कतिपय मानिसहरू हाँसेर भने, यी त नयाँ मदिरा खाएर मातेका छन्। त्यसपछि पत्रुस 11 प्रेरितहरूसँग खडा भएर ठूलो आवाजमा बोल्यो, यरूशलेमका मानिसहरू हो, सुन्नुहोस्, यी मानिसहरू मातेका छैनन्। अहिले बिहानको 9 मात्र बजेको छ। यो त अगमवक्ता योएलले भविष्यवाणी गरेको कुरा हो। परमेश्वरले अन्तिम दिनहरूमा आफ्नो आत्मा सबै मानिसमाथि खन्याउनुहुनेछ। छोराछोरीहरूले अगमवाणी बोल्नेछन्, जवानहरूले दर्शन देख्नेछन्, वृद्धहरूले सपना देख्नेछन्। आकाशमा अद्भुत कामहरू, पृथ्वीमा चिन्हहरू देखिनेछन्। जसले प्रभुको नाउँ लिन्छ उसले उद्धार पाउनेछ। पत्रुसले येशूको विषयमा प्रबल गवाही दिए। नासरतका येशू, जसलाई परमेश्वरले चिन्ह र चमत्कारद्वारा प्रमाणित गर्नुभयो, उहाँलाई तपाईहरूले क्रुसमा टाँगेर मार्नुभयो, तर परमेश्वरले उहाँलाई मृत्युमध्येबाट जीवित पार्नुभयो। हामी यसका साक्षी छौं। पत्रुसले दाउदका भजनहरू उद्धृत गर्दै प्रमाण दियो कि येशू नै मसीहा हुनुहुन्छ। त्यसैले इसरायलको सारा परिवार जानोस्, उहाँ नै प्रभु र ख्रिस्ट हुनुहुन्छ। यी कुरा सुनेपछि भीडको हृदय छियाछिया भयो। उनीहरूले भने, भाइ हो, अब हामीले के गर्ने? पत्रुसले जवाफ दियो, पश्चाताप गर, येशू ख्रिस्टको नाममा बप्तिस्मा लेऊ, पाप क्षमा हुनेछ र पवित्र आत्माको वरदान पाउनेछौ। यो प्रतिज्ञा तिमीहरूका लागि, तिमीहरूका सन्तानका लागि र टाढा टाढामा रहेका सबैका लागि हो। त्यस दिन करिब 3000 मानिसहरूले बप्तिस्मा लिए र विश्वासीहरूको परिवारमा थपिए। यसरी पेन्तिकोस्तको दिन पवित्र आत्मा आउनुभयो र कलिसिया शक्तिशाली रूपमा सुरु भयो। मुख्य सन्देशहरू। 1. पवित्र आत्माको आगमन। पेन्तिकोस्तको दिन पवित्र आत्मा आगोका जिब्रा जस्तो रूपमा चेलामाथि ओर्लनुभयो। पवित्र आत्माले भरिएपछि उनीहरूले विभिन्न भाषामा बोल्न थाले। यसले देखाउँछ कि पवित्र आत्मा सबै विश्वासीलाई सामर्थ्य दिनुहुन्छ। 2. सुसमाचार सबै राष्ट्रका लागि। भीडमा संसारभरिबाट आएका यहुदीहरूले आफ्नै भाषामा परमेश्वरका काम सुने। ख्रिस्टको सन्देश सबै जाति, भाषा र देशका लागि हो। 3. येशू ख्रिस्ट नै मसीहा र प्रभु। पत्रुसले घोषणा गर्यो कि येशू, जसलाई क्रुसमा टाँगियो, परमेश्वरले नै प्रभु र ख्रिस्ट बनाउनुभयो। येशू नै उद्धारकर्ता हुनुहुन्छ। 4. उद्धारको बाटो। पश्चाताप गर, बप्तिस्मा लेऊ अनि पाप क्षमा र पवित्र आत्माको वरदान पाऊ। उद्धारका लागि पश्चाताप, विश्वास र बप्तिस्मा अनिवार्य छ। 5. सार्वभौमिक प्रतिज्ञा। पवित्र आत्माको प्रतिज्ञा तिनीहरूका लागि मात्र नभई तिनीहरूको सन्तान र टाढा टाढामा हुने सबैका लागि हो। परमेश्वरको प्रतिज्ञा हरेक पुस्ता र सबै मानिसका लागि हो। सन्देशको शक्ति। पत्रुसको उपदेश सुनेर मानिसहरूको हृदय छियाछिया भयो। करिब 3000ले बप्तिस्मा लिए। पवित्र आत्माले भरिएको प्रचारले मानिसहरूको जीवन परिवर्तन गर्छ। अन्त्यमा तपाईलाई कस्तो लाग्यो प्रतिक्रिया कमेन्टमा लेख्न साथै तपाईले आशिष पाउनुभयो भने सेयर गर्न र प्रत्येक दिन यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने सब्स्क्राइब गरेर बेल आइकन अन गर्न नभुल्नुहोला है त। जय मसीह।